डाक्टर साहब नमस्कार।
नमस्ते।
डाक्टर हाम्रो साथीको आजको श्रृङ्खलामा स्वागत छ। हामी दोस्रो पटक पनि कुरा गर्दैछौँ।
हजुर हजुर
डाक्टर साहब, आज चाहिँ विशेष गरी यो बर्खायाम सुरु भयो, असार चलिरहेछ, असार लागिरहेछ। यो समयमा चाहिँ अलिकति डेङ्गीको सङ्क्रमणहरू बढ्यो भनेको सुनिरहेका हुन्छौँ। यो सुन्दाखेरि सामान्य पनि मान्छेको धेरैजनाको ज्यानै लियो, डेङ्गीको कारणले मृत्यु भयो भन्ने समाचारहरू पनि सुनिरहेछौँ र अहिलेको यो सालको पनि केही समाचारहरू आइरहेका छन्। त्यही भएर हामी चाहिँ आज सबैजना हाम्रो दर्शकहरूलाई सचेत बनाउनको लागि डेङ्गी सम्बन्धी रोगमै केन्द्रित भएर अरूतिर भन्दा पहिला हामीले सर्पदंश, सर्पको टोकाइ सम्बन्धी गरेका थियौँ या हजुरसँग।
हजुर हजुर
आज चाहिँ हामी विशेष गरी डेङ्गीसँग मात्रै सम्बन्धित हुँदै कुराकानी गर्छौँ। खास डाक्टर साहब, यो डेङ्गी भन्न त यो मार्केटमा आउँदा डेङ्गु लायो डेङ्गु लायो भनेको त सुनिरहन्छौँ, तर वास्तविक नाम डेङ्गी।
हजुर।
यो डेङ्गी भनेको चाहिँ कस्तो खालको सङ्क्रमण अथवा रोग कस्तो खालको हो डाक्टर साहब? Siddha Baba hospital and research centre प्राली, Butwal 8, Sukhanagar. आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईँको भरोसायोग्य स्वास्थ्य केन्द्र। हाम्रा विशेषज्ञ सेवाहरू: वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर दिपेश प्रधान, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेत, छाती तथा दम रोग विशेषज्ञ डाक्टर यमन चन्द्र प्रधान, स्नायु तथा मस्तिष्क रोग विशेषज्ञ डाक्टर सञ्जीव कुमार शाह, हाड जोड्ने नसा तथा ट्रमा रोग विशेषज्ञ डाक्टर जयराज शर्मा, हाड जोड्ने तथा ट्रमा विशेषज्ञ डाक्टर मन्दिर खत्री, महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रजिना श्रेष्ठ प्रधान, जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर आशिष बहादुर मल्ल, मूत्र रोग विशेषज्ञ डाक्टर सुभाष चन्द्र चौधरी, वरिष्ठ न्युरोसर्जन डाक्टर पवन कुमार श्रेष्ठ, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर अमित श्रेष्ठ। हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी, प्रसुति, फार्मेसी, आइसियु, सिसियु र प्रयोगशाला सेवा। नेपाल सरकारले प्रदान गर्ने विपन्न नागरिक अन्तर्गत निशुल्क हेमोडायलिसिस सेवा, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क ओपिडी टिकटको व्यवस्था। थप जानकारीका लागि मोबाइल 071 539 201, 071 539 202, 071 539 203 र 071 539 205। मोबाइल 98 696 72 833। सिद्ध बाबा हस्पिटल, तपाईँको स्वास्थ्य हाम्रो समर्पण।
सर्वप्रथम त हजुरलाई फेरि पनि धन्यवाद, फेरि पनि यसरी चाहिँ अन्तर्वार्ता दिने मौका दिनुभयो। यो डेंगी भाइरस भनेको भाइरस मैले नाममै भनिहालेँ पहिले।
हजुर,
डेंगी चाहिँ एक प्रकारको भाइरस हो जसले चाहिँ हाम्रो शरीरमा भएका रोगसँग लड्ने क्षमताहरूलाई कम गराएर अथवा विभिन्न हाम्रो शरीरको सिस्टमहरू भन्छौँ, जस्तै अब हेमाटोलोजिकल सिस्टम भन्यो, अन्य अङ्गहरूलाई असर गरेर ज्यानैसम्म लिनेसम्मको खतरा यसले उत्पन्न गर्छ। र यसले खालि यसबाट त्रास लिएर डराएर मात्रै हुँदैन, सामान्य किसिमको इन्फेक्सन पनि हुने हुनाले यससँग धेरै डराउनु हुँदैन। तर अब जोगिने उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। किन भन्दा डेंगी भाइरस सर्ने भनेको मस्किटोको टोकाइ, मच्छरको टोकाइबाट सर्ने हुँदाखेरि हामीले त्यसबाट जोगिनुपर्छ र जोगिएपछि चाहिँ त्यसको असरहरू चाहिँ कम हुँदै जाने भयो, समाजमा पनि त्यो सर्ने सम्भावना पनि कम हुने भयो। र हामीले मेन कुरा चाहिँ लाग्नै नदिनु चाहिँ इम्पोर्टेन्ट कुरा हो।
लाग्नै नदिएर पहिला नै सचेत हुनु चाहिँ राम्रो कुरा भयो।
हजुर हजुर
यसमा अहिले पछि आउँला, अझ विस्तृत विरतमा जाउँला।
हजुर।
सबैभन्दा पहिला चाहिँ मैले यसको के बुझ्न चाहेँ भने, खास यो डेङ्गी सङ्क्रमण हुँदै गर्दा यो एक प्रकारको भाइरस पनि भन्नुभयो, बेला बेलामा आउने भयो, लहर आए जस्तो सबैमा भाइरस देखिने खालको त्यस्तो पनि हुन्छ होला। यसको लक्षणहरू चाहिँ कस्ता कस्ता देखिन्छन् डाक्टर साहब?
यो डेंगी भाइरसले चाहिँ असर गरिसकेपछि शरीरमा ज्वरो एक नम्बरमा चाहिँ एकदम उच्च उच्च ज्वरो भन्छौँ हामीले, एकदम हाई ग्रेड फिभर भनौँ न, 102, 103, 104 सम्म पनि पुग्ने खालको ज्वरो आउने, त्यसै सँगसँगै टाउको एकदमै दुख्ने र यो आँखाका गेडीहरू पनि एकदमै दुख्ने, शरीरका मांसपेशीहरू जोर्नीहरू सबै दुख्ने, लगायत वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने, यस्ता लक्षणहरू चाहिँ सामान्य सबैलाई देखिने लक्षणहरू हुन् भने अब अरू कसैलाई चाहिँ धेरै नै असर गरिसकेको छ अथवा 2-4 दिन लम्बिँदै गएको चाहिँ इन्फेक्सन छ भने अन्य ब्लिडिङ जस्तो रगत बग्ने, गिजाहरूबाट रगत आउने, नाकबाट आउने, अरू महिनावारी चाहिँ भएको महिलाहरू हुनुहुन्छ भने ब्लिडिङ धेरै हुने, यस्तो समस्याहरू चाहिँ ब्लिडिङ मेनिफेस्टेसन, प्लेटलेटहरू कम गराएर ब्लिडिङहरू गराउने यसले चाहिँ कम्प्लिकेसन हो भने अझै सिभियर अझै भयो भने चाहिँ यसले चाहिँ पानी हाम्रो शरीरमा भएको रक्त नलीमा भएको पानीहरू चाहिँ बाहिर लिक भन्छौँ, त्यसलाई प्लाज्मा लिकेज भन्छौँ हामीले।
महिलाहरू
त्यो चाहिँ एकदम लिक गराएर चाहिँ बाहिर शरीर सुन्नाउनेदेखि लिएर प्रेसर घटाउने, भित्र पानी बाहिर गइसकेपछि प्रेसर चाहिँ घट्ने भयो, त्यसलाई चाहिँ हामी सक भन्छौँ डेङ्गीले गराएको।
हजुर हजुर, समग्रमा भन्दा एकदम कमजोरै गराउने भयो भनेर बुझ्नु पर्यो।
त्यो सकमा गएपछि प्रेसर कम हुने भयो, एकदमै सिकिस्त गराउने भयो भनेर बुझ्नु पर्यो।
एकदम सिकिस्तै गराउने भयो, ज्यानै पनि लिन सक्ने भयो समयमा उपचार गरिएन भने।
हजुर, त्यसलाई प्रेसर कन्ट्रोल गराउन सकिएन, प्रेसर कम हुँदै जाँदाखेरि चाहिँ अन्य अङ्गहरूलाई असर गर्यो, किडनीहरू फेल हुँदै गयो भने चाहिँ ज्यानैसम्म जाने अवस्था पनि आउँछ।
अब यो त लक्षणहरू भयो।
हजुर हजुर
खास चाहिँ यो डेङ्गी यो एक प्रकारको सङ्क्रमण भएपछि यो सरुवा जस्तै पनि भयो, सरुवा भन्न मिल्छ?
हजुर हजुर, यसलाई चाहिँ कसरी सम्झिन पर्यो भने डेङ्गी चाहिँ अब अघि पनि भने मैले मच्छरको टोकाइबाट सर्ने नै भयो, सरुवा रोगै हो यो।
सरुवा नै भयो
अब यो मच्छरको टोकाइ भनेको अहिलेको अब समय पनि अहिले ठ्याक्क तपाईँले यो समयमा ठ्याक्क टाइमिङ एकदम मिलेको छ हाम्रो, यो जुनको बेलादेखि अब पिक लिने बेला हो।
डेङ्गीले।
यो अब डेङ्गी जुन जुलाईबाट बढ्दै बढ्दै गएर अगस्त सेप्टेम्बरमा गएर एकदमै पिक हुन्छ अनि बिस्तारै घट्दै जान्छ। अहिलेको एकदम पिक मौसम छ, अहिले नै सबैजनाहरू सचेत हुनुभयो भने बच्न सकिन्छ डेङ्गीबाट चाहिँ।
सचेत हुनुभयो भने बच्न सकिन्छ। जस्तो यो सुनिरहेका पनि हुन्छौँ धेरै ठाउँमा, डेङ्गी भनेको लामखुट्टेको टोकाइबाट एकअर्कामा सर्छ भन्ने चाहिँ सुन्छौँ।
हजुर हजुर हजुर।
त्यो लामखुट्टेको टोकाइबाट मात्रै यो सङ्क्रमण सर्छ कि अन्य अरू अरू कारणले पनि सर्छ?
यो अन्य कारणबाट सर्ने भने यो रगतबाटै जाने भएको हुनाले चाहिँ भाइरस रगतमा हुन्छ, त्यो भाइरसले चाहिँ असर रगतबाटै गएर सर्ने हो।
रगतबाटै जाने। हजुर,
त्यो हुँदाखेरि रगत कहाँबाट सार्ने भयो त भन्दा मच्छरले त बिरामी भएको मान्छेमा भएको रगत लिन्छ, उसलाई चाहिँ मच्छरलाई त आफ्नो प्रजनन शक्तिको लागि चाहिने हो त्यो रगत, तर उसले चाहिँ लिन्छ, लिएपछि अर्को मान्छेमा पनि गएर फेरि रगत लिनै जाँदाखेरि त्यो बिरामी मान्छेबाट लिएको रगत चाहिँ अर्को मान्छेमा गएर ट्रान्सफर गर्ने भयो, त्यो जाने क्रममा भाइरस पनि जाने भयो, त्यसरी चाहिँ अर्को मान्छेलाई सर्ने भएर सरुवा रोग भयो चाहिँ।
लामखुट्टेले छाड्ने भइहाल्छ। ठ्याक्कै अब अहिले त असार चलिरहेछ, अब बर्खायाम सुरु भएपछि लामखुट्टेको सङ्ख्या स्वतः नै बढ्छ।
हजुर, सुरु हुँदैछ, स्वतः बढ्ने भयो।
त्यही भएर लामखुट्टेको सङ्ख्या बढ्ने भएको भएर यो रोग पनि धेरै सङ्क्रमण बढ्छ भन्ने हो।
हजुर, त्यही यो समयमा बढ्ने भयो।
हजुर।
अझ यसलाई अझै राम्रोसँग भन्नुपर्दा यो लामखुट्टे चाहिँ ठ्याक्क अब यो थाहा पाउनु पनि जरुरी छ, अहिले हामी पछि पनि आउँछौँ होला। लामखुट्टे चाहिँ कसरी चाहिँ यो समयमा बढ्छ त, यो विशेष प्रकारको लामखुट्टे हुन्छ, एडिज भन्ने मस्किटो हुन्छ। त्यसले चाहिँ यसको प्रजनन चाहिँ यो मौसममा ठ्याक्क पानी जमेको बेला हुने भयो, पानी परिरहेको छ, हाम्रो अचेलको अब विकासोन्मुख छ हाम्रो सहरहरू त्यसरी नै बनिरहेको छ र फोहोर मैला पनि त्यसरी नै बढिरहेको छ भने यो जमेको पानीहरूमा जस्तो ट्याङ्कीहरू भयो, अब गमलाकै तल प्लेटको पानीहरू भयो, अब बाहिरै हाम्रो घरमा खाल्डाखुल्डी, अब रोडै बनाएको हुँदैन, खाल्डाखुल्डी भए, त्यसपछि हाम्रो वरिपरि भएको जुनसुकै पनि जमेर रहेका चिजहरू, अब हाम्रो फालिएका टायरहरू मुनि त्यो भयो, बोतलहरू यतातत्र फालिएको हुन्छ, त्यसमा पनि जम्मा भएर बसेको पानीमा चाहिँ यसले अन्डा पार्छ, त्यो अन्डा चाहिँ फेरि वयस्क भएर मच्छर बन्ने हो, त्यसरी नै मच्छर फैलिने भयो।
राष्ट्र हाम्रो देश फोहोर मैला भनौँ,
त्यो मच्छर त्यसरी चाहिँ एडिज मस्किटो चाहिँ फैलियो भने त्यसको टोकाइ पनि त त्यही अनुसार त्यही मात्रामा बढ्ने हो।